नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। तपाईहरूले यस च्यानलमा विशेषतः केही ग्याजेटहरूको अनबक्सिङ, ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारे रिभ्यू भिडियो, iOS अपडेटबारे जानकारी र केही एप्लिकेसनहरूको ट्युटोरियल नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई iOS को पछिल्लो अपडेट बारेको जानकारी दिनको लागि उपस्थित भएको छु। जुन 3 मा एप्पलले लन्च गरेको iOS 13 र त्यस्तै विभिन्न प्रकारका आफ्ना प्रोडक्टहरूका अपरेटिङ सिस्टमबारे केही जानकारी दिने उद्देश्यले लन्च गरेको यो इभेन्ट सेकेन्ड इभेन्ट हो, यो जुन चाहिँ सफ्टवेयर सम्बन्धी रहेको छ। त्यो सफ्टवेयर सम्बन्धी इभेन्टमा चाहिँ सबैभन्दा पहिले म तपाईहरूलाई मुख्य विषयमा ध्यान आकर्षण गर्न चाहन्छु, किनभने तपाईहरूले प्राय आइफोन चलाउनुहुन्छ, उहाँहरूको लागि भने iOS 13 ले चाहिँ नयाँ फिचरहरू दिने र नयाँ लुक्सहरू पाउन सक्नुहुनेछ। त्यसैले आइफोन युजरहरूको लागि यो महत्त्वपूर्ण विषय भएकोले मैले आजको यो भिडियोमा त्यसै सम्बन्धी केही विशेष चर्चा गर्ने कोसिस गरिरहेको छु। साथीहरू, एप्पलले लन्च गरेको यो जुन 3 को सफ्टवेयर सम्बन्धी इभेन्टको केही जानकारीहरू यो हेर्नुहोस्, म चाहिँ यो एप्पलको वेबसाइटबाट देखाउन गइरहेको छु। एप्पलको वेबसाइटमा यहाँहरूले देख्न सक्नुहुन्छ iOS 13 को प्रिभ्यू रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सर्वप्रथम तपाईहरूले डार्क मोड फिचर। यो डार्क मोड फिचर यहाँहरूलाई मैले पहिलाको भिडियोमा बताएको थिएँ। त्यो डार्क मोड फिचरको बारेमा तपाईहरूले त्यो बारेमा जानकारी लिन चाहनुहुन्छ भने म त्यस भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईहरूले हेर्न सक्नुहुन्छ। ती सम्पूर्ण कुराहरू बताइरहँदा भिडियो लामो हुने भएकोले छोटकरीमा बताउने कोसिस गर्दैछु। मुख्य विषयहरू अब म बताउन गइरहेको छु। सर्वप्रथम iOS को लुकिङ परिवर्तन पाउनुहुनेछ तपाईहरूले iOS 13 मा र डार्क मोडलाई चाहिँ एप्लाई गरेको छ। जस्तो कि योभन्दा पहिलेको भिडियोमा मैले बताएको थिएँ डार्क मोडको बारेमा। iOS 13 मा देख्न सकिने मुख्य फिचरहरू भनेको मुख्य चाहिँ डार्क मोड रहेको छ। एप्पलका हरेक प्रोडक्टहरूसँग यस इभेन्टको महत्त्व जोडिएको हुन्छ, ताकि सेप्टेम्बरमा जति पनि प्रोडक्टहरू लन्च हुन्छ ती प्रोडक्टहरूमा अपरेटिङ सिस्टम स्टेबल गर्नको लागि यस इभेन्टलाई मुख्यतया प्रायोरिटी दिएको हुन्छ। तपाईहरू पनि यो इभेन्टबारे विस्तृतमा जानकारी चाहनुहुन्छ भने एप्पलको आधिकारिक वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, apple.com मा गएर। मैले पनि यो तपाईहरूलाई apple.com बाट केही कुराहरू बुझेर चाहिँ बताइरहेको छु। एप्पल इभेन्टमा दिएको यो एप्पलको किनोटबाट भिडियोलाई डाउनलोड गरेर भिडियो बनाइरहँदा स्ट्राइक आउने भएको हुनाले मैले चाहिँ यो वेबसाइटबाट दिइरहेको छु, किनभने त्यो इलिगल हुन जान्छ। तसर्थ तपाईहरूले पनि जानकारी लिन चाहनुहुन्छ भने apple.com मा गएर हेर्न सक्नुहुन्छ। र तेस्रो फिचर भनेको छ फोटो एन्ड क्यामेरामा केही परिवर्तन गरेको छ। जस्तो कि तपाईहरूले पोर्ट्रेट मोडमा फोटो खिच्नु भएको छ भने त्यसलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ राम्रोसँग, र कुनै पनि थर्ड पार्टी एप प्रयोग नगरिकन तपाईहरूले फोटोलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। अबको यो iOS 13 lunch भइसकेपछि iOS 13 यहाँहरूले सेप्टेम्बरमा पाउन सक्नुहुन्छ। त्यतिन्जेलसम्म एप्पलले चाहिँ त्यो सफ्टवेयरहरूलाई स्टेबल गरिसकेको हुन्छ, किनभने त्यति बेला सेप्टेम्बर इभेन्टमा एप्पलको हार्डवेयर सम्बन्धी प्रोडक्टहरू लन्च हुने भएकोले त्यो हार्डवेयरमा प्रयोग हुने अपरेटिङ सिस्टम स्टेबल गर्नको लागि अहिलेदेखि नै एप्पलले चाहिँ त्यसलाई सफ्टवेयर सम्बन्धी धेरै कुराहरू चाहिँ परिमार्जित गर्दै जाने भएको छ। ती बेटा भर्जनहरू चाहिँ डेभलपरहरूको लागि दिइनेछ र डेभलपरहरूले ती बेटा भर्जनलाई युज गरेर राम्रो छ कि नराम्रो छ भन्ने कुराहरू चाहिँ कमेन्टमा बताइसकेपछि एप्पलले त्यसलाई त्यसै गरी परिमार्जित गर्दै जाँदा सेप्टेम्बर महिनासम्म पुग्दाखेरि ती सफ्टवेयरहरूलाई चाहिँ स्टेबल गरिसक्ने हुनेछ र सम्पूर्ण प्रयोगकर्ताहरूको लागि कुनै पनि अप्ठ्यारो नहोस् भनेर अहिलेदेखि नै गृह कार्य गरिरहेको हुन्छ एप्पलले। त्यसैको मुख्य झलक भनेको अहिलेको यो जुन 3 को इभेन्ट रहेको छ। WWDC world wide developer कन्फरेन्समा यो दिएको जानकारी अनुसार iOS 13 मा अन्य पनि फिचरहरू रहेका छन्, जस्तो कि फाइन्ड my iPhone र फाइन्ड my friend भन्ने एप्लिकेसन, जस्तो कि दुवैको काम उस्तै उस्तै नै हो। त्यसैलाई दुवै एप्लिकेसनलाई एकै ठाउँमा मर्ज गरेर नयाँ सफ्टवेयर चाहिँ लन्च गर्नेछ। त्यो लन्च भइसकेको सफ्टवेयरले चाहिँ हामीलाई धेरै सहयोग पुग्नेछ, जस्तो कि डिभाइसहरू हराएको छ अथवा कतै भुल्नु भएको छ भने त्यसलाई सर्च गर्नको लागि। यदि तपाईँको डिभाइस अफ मोडमा छ भने पनि त्यसको एरियामा आउने अन्य एप्पलका डिभाइसहरू मार्फत त्यसको चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने भएकोले पहिलाको भन्दा धेरै राम्रो भएको छ। त्यसै गरी एप्पलले अहिले लन्च गरेको फिचर भनेको एप्पल म्यापको रहेको छ। योभन्दा पहिले एप्पलले भनेको थियो एप्पलको यो म्याप चाहिँ त्यति उपयुक्त नभएको हुनाले गुगल म्याप प्रयोग गर्नु भनेर धेरै आइफोन युजरहरूलाई बताएको थियो र अहिले त्यसै विषयमा धेरै अध्ययन गरिसकेपछि एप्पलले पुनः आफ्नो एप्पल म्यापलाई चाहिँ प्रयोग गर्न भनेर त्यसलाई परिमार्जित गर्दै अहिलेसम्म आउँदाखेरि एप्पलको म्यापहरू चाहिँ गुगलभन्दा धेरै नै राम्रो भएको हामीले देख्न पायौँ। जस्तो कि एप्पलको यो स्ट्रिट भ्यूमा चाहिँ 3D moment चाहिँ देख्न सक्नुहुनेछ र साना साना कुराहरूलाई पनि एप्पलले हेरेर परिमार्जित गर्दै अहिले यो एप्पल म्याप ल्याएको छ। अहिलेको यो एप्पल म्याप धेरै विकसित भएर यो रूपमा आएको छ। यो एप्पल म्याप तपाईहरुले युज गर्नुभयो भने धेरै कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को फिचर रहेको छ सिरी। सिरी सर्टकट र सिरीबाट प्रयोग गरिने विभिन्न कुराहरू, जस्तो कि योभन्दा पहिले सिरीमा चाहिँ हामीले बोलिरहेका पूर्ण सेन्टेन्सहरूलाई चाहिँ एक्सेप्ट गर्दैनथ्यो, बीचमा रोकिँदाखेरि सिरी रोकिन्थ्यो र त्यसलाई एक्सेप्ट गर्दैनथ्यो। अब भने हामीले बोलेका कुराहरू सम्पूर्ण सेन्टेन्सलाई सिरीले लिएर त्यसलाई सम्प्रेषण गर्ने गर्दछ। र अब भने सिरीमा एकभन्दा बढी पर्सनहरूको चाहिँ भोइस एक्सेप्ट गर्ने सिस्टम ल्याएको छ, जस्तो कि फ्यामिलीमा हुने मेम्बरहरूको आवाजलाई चाहिँ सिरीले एक्सेप्ट गर्ने गर्दछ। योभन्दा पहिले कुनै पनि एकजनाको मात्र भोइसलाई चाहिँ एक्सेप्ट गर्दथ्यो, अब भने एकभन्दा बढी पर्सनहरूको भोइसलाई यसले एक्सेप्ट गर्ने भएको छ। अर्को फिचर रहेको छ इमोजी। इमोजी यहाँहरूले आइफोन एक्सबाट देख्न सक्नुहुन्छ र आइफोन एक्स पछि इमोजीलाई मिमोजी बनाइएको थियो, जस्तो कि मिमोजीहरू पहिला आई म्यासेजमा मात्र सेन्ड गर्न सकिन्थ्यो, त्यसलाई अब सम्पूर्ण एपहरूमा, थर्ड पार्टी एपहरूमा पनि आइओएसको यो मिमोजी अप्सनबाट बनाएका, क्रिएट गरिएका मिमोजीका पिक्चरहरूलाई सेन्ड गर्न सकिनेछ र ती मिमोजीहरूलाई स्टिकर मार्फत पनि विभिन्न एप्लिकेसनहरूमा म्यासेजको रूपमा पठाउन सकिने भएको छ। यो चाहिँ एकदमै राम्रो कुराहरू चाहिँ अहिले यो आइओएस 13 मा चाहिँ एप्पलले लिएर आएको छ। मलाई त धेरै राम्रो लाग्यो। तपाईहरुलाई कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्नुहोला र आइओएस 13 बारे यहाँको के विचार छ, तपाईलाई पनि आफ्नो मोबाइलमा नयाँ लुक चाहनुहुन्छ भने आइओएस 13 को प्रतीक्षा गर्नुहोला, जस्तो कि सेप्टेम्बरको लन्च पछि पाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा र इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि अहिलेको भन्दा धेरै नै डिफ्रेन्ट पाउन सक्नुहुन्छ आइफोनका लुकिङ र यसको पर्फर्मेन्सहरूमा। जस्तो कि पर्फर्मेन्सको कुरा गर्दाखेरि अहिलेको जुन चलिरहेको आइओएस 12 को पर्फर्मेन्स भन्दा 2 गुणा फास्ट चाहिँ पर्फर्मेन्स दिनेछ भनेर भनिएको छ। र फेस आइडीको कुरा गर्दा फेस आइडी पनि 30% फास्टर भएको छ र एप्लिकेसनहरू चाहिँ पहिलाको यो आइओएस 12 सम्म रहेको एप्लिकेसनहरू चाहिँ डाउनलोड गर्दाखेरि एप्लिकेसनको यो डाटा चाहिँ अलिक बढी लिने गर्दथ्यो। अब भने त्यो एप्लिकेसन डाटा चाहिँ केही घटाइएर 50% कम गरिएको छ र 50% कममा नै सफ्टवेयरहरू इन्स्टल हुने गर्दछ। त्यसले तपाईँको आफ्नो आइफोनको स्टोरेजमा चाहिँ धेरै फरक पार्नेछ, किनभने तपाईँको धेरै एप्लिकेसनहरू डाउनलोड गर्दा धेरै डेटा खाने भएको हुनाले स्टोरेज साइज चाहिँ अब बढ्ने देखिएको छ। यो पनि एउटा राम्रो कुरा हो एप्पलको। त्यसै गरी योभन्दा पहिलेको मैले भिडियोमा भनेको थिएँ, आइओएस 13 लन्च भइसकेपछि आइफोनको किबोर्डहरूमा चाहिँ स्वाइप गर्दाखेरि टाइपिङ गर्न सकिने, स्वाइप टाइपिङ आउनेछ भनेर भनेको थियो। यो सही नै भएको छ र अब हामीले आइफोनको किबोर्डबाट स्वाइप गरेर टाइप गर्न सकिनेछ। त्यसै गरी प्राइभेसी एन्ड सेक्युरिटी, यसलाई आइओएस 13 मा पनि एप्पलले धेरै मेहनत गरेर यसलाई राम्रोसँग अझ राम्रो गर्नको लागि विभिन्न कुराहरूको विचार गरेर अहिले यो लन्च गरेको छ। यसमा के भनिएको छ भने तपाईहरू कुनै पनि वेबसाइट ब्राउजिङ गर्नुहुन्छ, तपाईहरू कुनै पनि एप्लिकेसन चलाउनुहुन्छ, त्यसमा तपाईहरूको आइडी जाने सम्भावना रहन्छ र ह्याकरहरूले चाहिँ तपाईँको आइडी चाहिँ ह्याक गर्न सक्ने सम्भावना रहने थियो। त्यो ह्याक गर्ने कुराहरूलाई चाहिँ अब एप्पलले सम्पूर्ण रूपमा 100% नै भनौँ यसलाई चाहिँ ब्लक गर्ने भएको छ। जस्तो कि तपाईँहरू कुनै पनि वेब ब्राउजिङ गर्दै हुनुहुन्छ भने इमेल आइडी दिनुपर्ने हुन्छ। इमेल आइडी र पासवर्ड दिनु पर्दाखेरि तपाईँले दिएको त्यो तपाईँको सूचनाहरू, प्राइभेसीहरू चाहिँ लिक हुने सम्भावना रहन्थ्यो। अब एप्पलले के गरेको छ भने कुनै पनि तपाईँ वेब ब्राउजिङ गर्नुहुन्छ, कुनै पनि एप्लिकेसन चलाउनुहुन्छ, तपाईँहरूले त्यहाँ आइडी दिनुपर्ने हुन्छ। त्यो आइडी अब तपाईँहरूले आइडी नदिकन एप्पलको आइडीबाट त्यसलाई चाहिँ लगइन गर्न सक्नुहुन्छ। एप्पलले त्यस आइडीलाई चाहिँ ऱ्यान्डमली अन्य आइडीहरूमा चेन्ज गरेर देखाउने गर्दछ, ताकि तपाईँको मेन आइडी भनेको चाहिँ त्यो एप्लिकेसनबाट लिक नहोस् भनेर यस्तो सेक्युरिटी चाहिँ सेक्योर गरेको छ। यो आइफोन युजरहरूको लागि एकदमै बेस्ट अहिलेको यो फिचर रहेको छ। यस फिचरबाट तपाईँहरू निर्धक्कसँग आफ्नो डिभाइसहरूमा वेब ब्राउजिङ गर्न सक्नुहुन्छ, कुनै पनि एप्लिकेसनहरूमा आफ्नो आइडी राख्न सक्नुहुन्छ। तपाईँलाई त्यो आइडी लिक हुन्छ भने कुनै पनि टेन्सन रहने छैन। यो एकदम धेरै राम्रो कुरा हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भिडियोमा यहाँहरूले देखिराख्नु भएको छ यो आइफोनको चाहिँ कम्प्याटेबल डिभाइसहरू के के हुन् भनेर। योभन्दा पहिलेको भिडियोमा मैले भनेको थिएँ आइओएस 13 सपोर्ट गर्ने डिभाइसहरूमा चाहिँ सायद आइफोन 6s बाट सुरु हुन्छ भनेर भनेको थिएँ। आइओएस 13 को यो सपोर्ट आइफोनको एसईलाई पनि प्राप्त भएको छ। यो चाहिँ आइफोन एसई प्रयोगकर्ताहरूको लागि एकदमै खुसीको खबर रहेको छ। मलाई त के लाग्थ्यो भने यो सानो डिभाइसहरूमा आइओएस 13 चाहिँ सपोर्ट गर्दैन होला, किनभने यसको ऱ्याम र पर्फर्मेन्स चाहिँ धेरै लो हुने भएको कारणले गर्दाखेरि आइओएस 13 लाई सपोर्ट गर्न गाह्रो हुन्छ जस्तो लागेको थियो। तर आइफोनको एसई मोडेलले पनि यो सपोर्ट पाएको छ। आइफोन एसई प्रयोग गर्ने जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूको लागि यो खुसीको खबर रहेको छ। साथीहरू, भिडियो कस्तो लाग्यो? साथीहरू, आइओएस 13 बारे यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई लागेको मनमा लागेका केही विचारहरू, कुराहरू छन् भने मसँग सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ पहिलोपटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ र एप्पल युजर हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो चाहिँ धेरै हेल्पफुल रहनेछ। पहिलोपटक यस च्यानलमा भिजिट गर्ने मित्रहरूको लागि म अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला र आउने बेल आइकनलाई दबाइदिनु होला। आगामी दिनहरूमा आउने भिडियोहरू हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई अवश्य पनि दबाउनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला र अन्य मित्रहरूलाई पनि यस भिडियोको जानकारी दिन चाहनुहुन्छ भने सेयर गरिदिनु होला। तपाईँका मनमा केही विचारहरू छन् र मसँग सेयर गर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा लेखेर पठाउनु होला। हस्त साथीहरू, अब म तपाईँहरू समक्ष अर्को भिडियोमा मिल्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।